Hello everyone, welcome to Nepal Online School. आज हामी क्लास 7 को इंग्लिशमा युनिट 8 गर्दैछौँ। सी the difference भन्ने हाम्रो टपिक छ। Okay, let's get started. फर्स्टमा हाम्रो स्टार्टर हेरौँ। Look at the picture and compare the family members. Use the words tall, young, short and old for comparison. Make as many sentences as you can भनेर छ। अब हाम्रो पिक्चरमा हेर्नुहोस् त, को को छ त? आशिष, सिल्भिया, विकास एन्ड दिपेश छ। सो यहाँ एउटा इक्जाम्पल दिएको छ, जस्तै के छ त? आशिष सबैभन्दा अग्लो छ, त्यसपछि शिवा, त्यसपछि विकास र दिपेश। र उनीहरूको एज पनि को त आशिष सबैभन्दा जेठो र दिपेश सबैभन्दा कान्छो जस्तो देखिन्छ है त। सो यहाँ हेरौँ त, Ashish is the tallest boy in the family हो। त्यसपछि Ashish is taller than Sylvia, Sylvia भन्दा आशिष के छ त? टलर छ। Then Vikas is taller than Dipesh, Vikas Dipesh भन्दा टलर छ। Then Sylvia is taller than Vikas, Sylvia Vikas भन्दा टलर छ भन्ने कुरा भयो। यस्तै गरी अब हामीले अरू बनाउनु पर्यो, जस्तै Ashish is older than Sylvia, Dipesh is younger than Vikas, Vikas is younger than Sylvia, Vikas is shorter than Sylvia, then Dipesh is the shortest one अथवा Dipesh is the shortest boy in the family भनेर हामी भन्न सक्छौँ है। अब यसको अरू कुरा हामी अहिले तल गर्छौँ है त। यो चाहिँ कम्पेरेटिभ सुपरलेटिभको कुरा मैले थोरै केही चाहिँ तपाईँलाई इक्जाम्पल दिएँ, we will do it है त, नो वरिज। अब फर्स्टमा let's learn these words भनेर छ। फर्स्टमा यो वर्डहरू बुझ्नु पर्यो अहिले प्यासेज हामीले बुझ्नको लागि। हेरौँ त, learn the meaning of these words that appear in the passage. Arrangements भनेको प्रोभिजन, केही कुराको बन्दोबस्त गर्नु। Recreation, activities done from amusement, जुन काम त्यो चाहिँ रमाइलोको लागि गरिन्छ त्यसलाई चाहिँ रिक्रिएसन भनेर भनिन्छ। Enjoy, take pleasure, take pleasure from भनेर भनेको छ। अब केही कुराबाट चाहिँ रमाइलो लिने enjoy. Cut off, not connected, far from, केही कुराबाट छुटिएको, टाढा रहेको। Then appreciate, experience and enjoy, ठिक छ, एप्रिसिएट, केही कुरालाई एप्रिसिएट गर्नु। भेहिकल्स भनेको मिन्स अफ ट्रान्सपोर्टेसन होइन, के त साधनहरू भनेर बुझियो। सिम्प्याथी, सो काइन्डनेस है, आफ्नो चाहिँ काइन्डनेस देखाउनुलाई सिम्प्याथी भनेर भनिन्छ। प्रिफर, लाइक बेटर, मलाई चाहिँ योभन्दा यो धेरै मनपर्छ भन्नको लागि हामीले प्रिफर युज गर्छौँ। मेरो चाहिँ यो चाहिँ बढी फेभरेट हो है भन्नको लागि prefer. Okay, next, read and answer. Read the following passage quickly and answer these questions orally. अब तलको प्यासेज पढेर यो दुईटा क्वेसन चाहिँ मुखैले भन्नु पर्यो है त। अब हामी यो पढौँ एकचोटि। हाम्रो टपिक छ city life or village life, सहरी जीवन कि गाउँले जीवन। हेरौँ है त के भनेको छ त। Nepal is mainly a land of villages. There are more villages than cities in our country. Kathmandu, Pokhara, Biratnagar are examples of the bigger cities in Nepal. On the other hand, Dharan, Butwal, Nepalganj are smaller cities. Life in a city is different from life in a village. So, नेपालमा प्राय जसो सबै गाउँहरू छन् र हाम्रो देशमा सहरहरूभन्दा बढी गाउँहरू छन्। जस्तै काठमाडौँ, पोखरा, विराटनगर भनेको ठुलो ठुलो सहरहरू हो र धरान, बुटवल, नेपालगञ्ज भनेको अलि सानो सहर टाउनहरू छ। र सिटीको लाइफ र भिलेजको लाइफ एकदमै डिफरेन्ट छ, एकदमै फरक छ। हेरौँ है त कसरी फरक छ, के छ त। In big cities, we find better facilities for education. There are larger number of schools in a city than in a village. Universities and big colleges are in the cities. An ordinary family can also give their children good education. अब ठुलो सहरमा के छ त? फर्स्टमा शिक्षाको व्यवस्था एकदमै राम्रो छ है, र भिलेज गाउँघरभन्दा सहरमा धेरै स्कुलहरू छन्, युनिभर्सिटीहरू, ठुलो ठुलो कलेजहरू पनि सहरमै छन्। त्यस कारणले एउटा अर्डिनरी फ्यामिलीले राम्रो एजुकेसन सिटीमा चाहिँ बढी बेटर प्रोभाइड गर्न सक्छ भनेर भनेको छ है। एजुकेसन चाहिँ सिटीमा राम्रो हुन्छ। Okay, cities have more health facilities compared to villages. In every city there are good hospitals. Many well qualified doctors are there to serve the sick people. अब सिटीको अर्को एउटा फेसिलिटी, अर्को एउटा एडभान्टेज भनेको के हो त? राम्रो हेल्थ फेसिलिटी छ, स्वास्थ्यको सेवा राम्रो छ र सहरमा राम्रो हस्पिटलहरू छन् र राम्रो क्वालिफाइड डक्टरहरू पनि छन् बिरामी जाँच्नको लागि, उपचार गर्नको लागि। Next, beside this, cities also provide amusement and recreation. In every city, there are a number of cinema halls. There are restaurants and hotels where we can get different food items. There are also many parks and gardens where we can enjoy natural beauty at its best. अब राम्रो एजुकेसन, राम्रो स्वास्थ्य सेवाको कुरा त भइहाल्यो। यसको साथसाथै सिटीमा चाहिँ एम्युजमेन्ट हैन, तपाईलाई चाहिँ खुसी हुनको लागि, रमाइलो कामहरू गर्नको लागि पनि धेरै प्रोभिजनहरू छ। जस्तै सिटीमा धेरै सिनेमा हलहरू छन्, यहाँ के के छ त रेस्टुरेन्टहरू, होटलहरू छन् जसमा चाहिँ तपाईले विभिन्न विभिन्न प्रकारका खानेकुरा पाउनुहुन्छ र तपाईले यहाँ चाहिँ पार्क, गार्डनहरू पनि छन् जहाँ चाहिँ तपाईले नेचुरल ब्युटी पनि अब्जर्भ गर्न सक्नुहुन्छ भनेर भनेको छ। Next paragraph. The most important advantage of cities is that job opportunity they provide. Cities are center of trade and commerce. There are big offices as well as large number of factories and mills. People with every kind of qualification can easily find jobs to suit them. No such opportunities are available in villages. People depend mostly on agriculture there. So, अर्को एकदमै इम्पोर्टेन्ट एडभान्टेज भनेको के हो त सिटीको? जब अपर्च्युनिटी है, कामको अवसर है सिटीमा धेरै हुन्छ। किन भन्दाखेरि अब ट्रेडहरू, कमर्सहरू सिटीमा धेरै हुन्छ र यहाँ ठुला ठुला अफिसहरू हुन्छन्, ठुला ठुला कल कारखानाहरू हुन्छन् र यहाँ जस्तो मान्छे आए पनि जति धेरै पढेको होस् अथवा थोरै पढेको होस् उनीहरूको लागि सुइटेबल जब उनीहरूले पाउँछन्। र अब भिलेजमा, गाउँघरमा त त्यस्तो अवसरहरू केही पनि हुँदैन, त्यहाँ त मान्छेहरू चाहिँ बढी खेती किसानीमै लागेका हुन्छन्। त्यही भएर चाहिँ सिटीमा धेरै कामको अवसरहरू हुन्छ भनेर भनेको छ। Next, there are many other advantages of city life. There we get opportunities to mix up with people from every corner of the country and from all over the world. We meet people who have different nature, different ideas and different ways of thinking and living. In this way, our outlook is broadened and our views are enlarged in a city than in a village. अब अर्को एडभान्टेज भनेको सिटी लाइफ। अब सिटी लाइफ भनेको सहरीय जीवन। अब यहाँ हामीले अब सिटी भन्ने बित्तिकै धेरै ठाउँबाट आएका मानिसहरू हुन्छन् हैन, इच एन्ड एभ्री कर्नरबाट आएका मानिसहरू हुन्छन्, संसारबाट आएका मानिसहरू हुन्छन् र उनीहरूको परिवेश डिफ्रेन्ट हुन्छ, उनीहरूले सोच्ने तरिका, उनीहरूको कल्चर, उनीहरूको आइडिया, उनीहरूको प्रकृति नै डिफ्रेन्ट हुन्छ। त्यही भएर हामीले उनीहरूबाट चाहिँ धेरै कुराहरू सिक्न सक्छौँ, हामीले चाहिँ हाम्रो होराइजनलाई फराकिलो पार्न सक्छौँ। हो, यस कारणले चाहिँ सिटीमा चाहिँ धेरै मान्छेहरू भेटेर उनीहरूको आइडियासँग चाहिँ हामीले उनीहरूले कस्तो सोच्छन्, उनीहरूको राम्रो आइडियाहरू चाहिँ लिन सक्छौँ भनेर भनेको छ। यो त अहिलेसम्मको सिटीको एडभान्टेज भयो। के के छ त? राम्रो हेल्थ फेसिलिटी छ, राम्रो एजुकेसन छ, डिफ्रेन्ट टाइप अफ पिपुलहरू भेट्छौँ जसको कारणले हामीले धेरै आइडियाहरू, नलेजहरू सेयर हुन्छ र अर्को भनेको रिक्रिएसन र एम्युजमेन्टको लागि पनि धेरै फेसिलिटीहरू सिटीमा छ भन्ने कुरा भयो। अब सिटीको डिसएडभान्टेज पनि पक्कै छ। के के छ हेरौँ है त। City have many disadvantages too. In the cities, we cannot enjoy the beauty of nature as we do in villages. A city life is more artificial than a village life. People live cut off from nature.
They cannot experience the charms of birds and flowers or the beauty of the sunrise and sunset as in the villages. सिटीको धेरै फाइदा त छ, तर त्योभन्दा नि धेरै बेफाइदा पनि छ। अब कसरी भन्दाखेरि जसरी गाउँघरमा प्रकृतिलाई जसरी हामीले प्रकृतिमा डुल्न सक्छौँ, रम्न सक्छौँ, त्यो हामीले सहरमा सक्दैनौँ। सहरको लाइफ चाहिँ बढी आर्टिफिसियल छ, प्राकृतिक छैन, यो चाहिँ आर्टिफिसियल छ। यहाँ चाहिँ मानिसहरूले त्यो चरा चुरुङ्गीको चिरपिरहरू र घाम उदाएको अस्ताएको डाँडा काँडा हिमालहरू चाहिँ उनीहरूले अब्जर्भ गर्न पाउँदैनन्, त्योबाट चाहिँ टाढा नै रहन्छन् भनेर भनेको छ। And next thing is, city life is not as hygienic as village life. Air pollution, water pollution, sound pollution have made the cities dirty. The smoke coming from factories and vehicles make the cities polluted. Besides, food in the cities is dirtier and more unhygienic than in the villages. We cannot get pure milk and ghee as in the villages. The villages rarely suffer from such problems. र सिटी लाइफ, सहरीय जीवन स्वस्थ पनि हुँदैन, सफा पनि हुँदैन। यहाँ वायु प्रदूषण, जल प्रदूषण, ध्वनि प्रदूषणले गर्दाखेरि सहर फोहोर बनेको छ। यो फ्याक्ट्रीबाट आएको धुवाँ हैन, यो भेहिकलबाट आएको धुवाँले गर्दाखेरि चाहिँ सिटीलाई चाहिँ एकदमै अनहाइजेनिक बनाएको छ। यसको साथसाथै खानेकुराहरू पनि सफा छैन। यो चाहिँ भिलेज गाउँघरको भन्दा एकदमै अनहाइजेनिक छ। इभन यहाँ सिटीमा राम्रो दुध पनि नपाउने, घिमा पनि मिसावट हुने गर्छ। यो चाहिँ भिलेजमा त्यस्तो हुँदैन हैन, आफैले गाई पालेको हुन्छ, त्यहीँबाट घिउ आउँछ, त्यसपछि दुध आउँछ, then अब गाईको मलले हैन अब बाली सब्जीहरू राम्रो हुन्छ, हाइजेनिक हुन्छ, फर्टिलाइजर हाल्नु पर्दैन। सो भिलेज लाइफ चाहिँ एकदमै हाइजेनिक हुन्छ र पिपुलहरू चाहिँ मोर हेल्दियर पनि हुन्छन् भन्ने कुरा छ। Okay, next, one has to face more difficulties in a big city than a village. Life is very costly. A village life is simpler than a city life. अब सिटी लाइफ हैन, सहरीय जीवनमा चाहिँ भिलेज लाइफ भन्दा धेरै डिफिकल्टीहरू, चुनौतीहरू आउँछ। सो फर्स्टमा त यहाँ बाँच्नको लागि नै एकदमै एक्सपेन्सिभ छ, महँगो छ। अब पानीको पैसा तिर्नु पर्यो, खानेकुराको पैसा तिर्नु पर्यो, फोहोर फाल्नेको पैसा तिर्नु पर्यो, इच एन्ड एभ्रिथिङ, बत्तीको, इभन हावाको पनि पैसा तिर्नु पर्यो इन अ वे है। सो एकदमै कस्टियर छ। यहाँ चाहिँ अलिकति फ्यान्सी कुराहरू हुन्छ, तर भिलेज लाइफ एकदमै सिम्पलर हुन्छ। तपाईँ चाहिँ एकदमै मिनिमम कस्टमा पनि लग्जरियस लाइफ बाँच्न सक्नुहुन्छ सिटीमा। Then people in a city are not as friendly as the people in the village. They do not have much sympathy for others. That is why many people do not like to live there. At the same time, many others prefer it because of its educational, medicinal, cultural advantages. It is all matter of taste. अब सिटीमा मान्छेहरू चाहिँ त्यति फ्रेन्डली हुँदैनन्, मिजासिलो हुँदैनन्। अब गाउँघरमा जस्तो हैन, एउटालाई चाहिँ गाह्रो पर्यो भने सबैले हेल्प गर्ने त्यस्तो हुँदैन। सहरमा त अब एउटै घरमा बसेको मान्छे पनि हैन कोठा कोठामा बसेको हुन्छ, एक्लै अर्कालाई चिन्दैन हैन, भेटे पनि बोल्दैन, त्यस्तो हुन्छ। सो त्यही भएर धेरै धेरै मान्छेहरूलाई चाहिँ सहरमा बस्न चाहिँ त्यति साह्रो साह्रो मन पर्दैन, किनकि त्यो फ्रेन्डली नेचर नभएर। र अब कोही चाहिँ सहरमा बस्न मन पराउँछन्, किन भन्दाखेरि त्यहाँ राम्रो शिक्षाको फेसिलिटी छ, राम्रो हेल्थ केयर छ र अघि भनेको जस्तै कल्चरल एडभान्टेज पनि छ। यो चाहिँ अब को कहाँ बस्ने, कसलाई चाहिँ बानी परेको छ, आफ्नो टेस्टको विचार हो। त्यो चाहिँ सिटी लाइफ र भिलेज लाइफ कुन राम्रो हो भनेर चुज गर्नको लागि भनेर भनेको छ। एकदमै सिम्पल छ है त। यहाँ चाहिँ भिलेज लाइफको डिसएडभान्टेज र एडभान्टेज र सिटी लाइफको एडभान्टेज र डिसएडभान्टेज तपाईँले थाहा पाउनु भयो भनेदेखि यो च्याप्टर एकदमै इजी छ है त। अब हामी यसको एक्सर्साइज गर्छौँ। ओके, अब हामी एक्सर्साइज गरौँ। Read the passage and say whether these statements are true or false भनेर छ। Okay, let's do it है, एकदमै सजिलो छ। एक, city life and village life are not very different. It's a matter of taste.
सो सिटी लाइफ र भिलेज लाइफ त्यति धेरै डिफ्रेन्स छैन, यो चाहिँ होइन अब मान्छे अनुसार फरक मात्रै हो भन्ने कुरा गरेको छ। हो त? होइन नि, they are very different. यो it's a matter of taste चाहिँ हो, तर सिटी लाइफ र भेरी लाइफ चाहिँ धेरै डिफ्रेन्ट छैन भन्नु चाहिँ फल्स हो है, they are very different. So B, a city is a multicultural society हो त? हेरौँ है, हो। किन हो त भन्दाखेरि सिटीमा धेरै ठाउँबाट मान्छेहरू आउँछ फर जब, एजुकेसन होइन, त्यसपछि हेल्थ सर्भिसको लागि धेरै फेसिलिटीको लागि आउँछ। तर भिलेज लाइफमा चाहिँ पहिल्यैदेखि त्यहीँ बसेको मान्छेहरू मात्रै हुन्छ, भनेको एउटा कल्चरको मान्छे मात्रै हुन्छ होइन। सो ब्राह्मण छ भनेदेखि ब्राह्मण मात्रै हुन्छ, क्षेत्रीयहरू छ भने क्षेत्रीयहरू मात्रै हुन्छ। सो तर अब सिटीमा चाहिँ अब एउटै सोसाइटीमा पनि धेरै प्रकारका मान्छेहरू हुन्छन्, किनकि धेरै ठाउँबाट माइग्रेट भएर आएका हुन्छन् नि त, that's why. C, in big cities poor parents also can educate their children in expensive college. ठुलो सहरमा गरिब अभिभावकले पनि उनीहरूको छोराछोरीको शिक्षा चाहिँ महँगो कलेजमा गर्न सक्छन् भनेर भनेको छ। सक्छन् त सक्दैन नि होइन। अब अभियसली पोर प्यारेन्ट्स भनेपछि एक्सपेन्सिभ कलेजेस भनेर त हुने नै भएन, प्लस बिग सिटीको कलेजहरू चाहिँ एक्सपेन्सिभ नै हुन्छ। That's why this is false statement. D, cities are healthier because there are more health facilities. So city चाहिँ बढी स्वस्थ हुन्छ भन्ने हो त होइन। सो यो होइन। किन होइन भन्दाखेरि पहिला कुरा त त्यहाँ धेरै पोल्युसन छ, air pollution, sound pollution, land pollution, water pollution, एभ्रिथिङको pollution छ। त्यसपछि भनेको फुड अनहाइजेनिक छ, त्यसपछि इन्भाइरोमेन्ट नै अनहाइजेनिक छ भनौँ न एज अ होल। भन्नुको मतलब अब हेल्थ फेसिलिटी त राम्रो छ तर सिटी हेल्दियर चाहिँ छैन। So this is false. E, villages have bigger garden and parks than cities have. भिलेजमा चाहिँ ठुलो ठुलो बगैँचा र पार्कहरू हुन्छन् सिटीभन्दा भनेर भनेको छ। हो त होइन। भिलेजमा त खेती किसानी गर्नको लागि खेतबारीमा अब मकै, कोदो, धान, गहुँ मात्रै लगाएको हुन्छ। त्यहाँ त अब पार्क बनाउने, अब गार्डनिङ गर्ने भन्ने कुरा चाहिँ त्यति धेरै हुँदैन। So this is a false statement. F, in a village it is more difficult for people to find jobs that best suit them. अब भिलेजमा कोही मान्छेलाई सुट हुने जब खोज्नको लागि एकदमै धौधौ पर्छ, समस्या पर्छ। हो त हो। किन भन्दाखेरि भिलेजमा त्यति धेरै अपर्च्युनिटी हुँदैन होइन। भिलेजमा त अब मेनली फार्मिङ हो, त्योभन्दा बाहेक अलिकति सानोतिनो बिजनेस होला, that's it. सिटीको जस्तो ठुलो अफिसहरू, मिलहरू, फ्याक्ट्रीहरू हुँदैन। सो यो चाहिँ this is the correct statement. G, people in village are friendlier than people in cities. Yes है, हामीले अघि पनि कुरा गरेका छौँ। भिलेजमा चाहिँ होइन कसैलाई सानो सहयोग, सानो गाह्रो पर्दा पनि सबैले सहयोग गर्ने हुन्छ, तर सिटीमा चाहिँ तपाईँ चाहिँ एकअर्कासँग चाहिँ एउटै घरमा बस्ने भए पनि स्ट्रेन्जरको रूपमा बस्नुहुन्छ है। सो भिलेजमा चाहिँ बढी अलिक फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ। H, a city life is more complicated than village life. Yes, this is true है। सो सिटी लाइफ कम्प्लिकेटेड हुन्छ भिलेज लाइफभन्दा। भिलेज लाइफ सिम्पल हुन्छ, इजी हुन्छ होइन। सो अब भिलेज लाइफ भन्ने बित्तिकै खेती किसानी गर्ने, खेती किसानी गर्यो, then अब त्यसलाई क्यास क्रप हो भने बेच्यो, होइन भनेदेखि अब घरमै खायो, that's it, सक्यो होइन। तर सिटी लाइफमा चाहिँ तपाईँ चाहिँ अलिकति हेस्टी हुनुहुन्छ, धेरै कम्प्लिकेसनहरू हुन्छ। जस्तै अब सिटी लाइफ भन्ने बित्तिकै युजल्ली तपाईँ चाहिँ रेन्टमा बस्नुभएको हुन्छ, त्यसपछि ड्रिङ्किङ वाटर भन्यो, इलेक्ट्रिसिटी भयो, इच एन्ड एभ्री कुराको कस्ट हेर्नु पर्यो, त्यस्तै गरी अब एक्सपेन्सेसहरू पनि हेर्नु पर्यो। That's why city is kind of complicated है। सो यो कुरा छ। अब नेक्स्ट हेरौँ, read the passage and answer the following questions. Passage पढेर यो एन्सर गर्नु भनेर भनेको छ। हामीले प्यासेज त पढिसक्यो, अब चाहिँ हामीले एन्सर मात्रै गर्न बाँकी छ है त, सजिलो छ, हेरौँ। How can you say that there are more facilities for education in a city? अब क्वेसन सोधेको छ कि तपाईँले कसरी भन्न सक्नुहुन्छ कि सिटी, सहरमा चाहिँ धेरै एजुकेसनको लागि फेसिलिटी छ, पढाइको लागि धेरै अवसरहरू छ भनेर कसरी भन्न सक्नुहुन्छ भन्दाखेरि obviously there are many colleges and universities.
हैन, त्यसपछि धेरै स्कुलहरू पनि छन्, त्यस कारणले चाहिँ बढी फेसिलिटी छ भनेर भन्न सकियो। So I can say that there are more facilities for education in a city by भनेर भन्ने। अब तपाईले कसरी भन्न सक्नुहुन्छ त भन्दाखेरि by we can find quality schools and colleges there. मैले यहाँबाट लेखेँ school and colleges there, and even top universities are situated in the city area भन्नुभयो भनेदेखि यो चाहिँ इनफ एन्सर हुन्छ। Okay, B, why is a city better place for health services? Health सर्भिसको लागि सिटी हैन, सहर किन राम्रो छ त गाउँघरभन्दा भनेर सोधेको छ। किन बेटर छ त भन्दाखेरि त्यहाँ फर्स्टमा राम्रो हस्पिटल छ, त्यसपछि राम्रो डक्टरहरू पनि छन् टु केयर the patient है त। So a city is better place for health services because well equipped hospitals and qualified doctors are mostly in city area. So city एरियामा चाहिँ वेल इक्विप्ड हस्पिटल, राम्रो हस्पिटल र क्वालिफाइड डक्टर भएको कारणले चाहिँ सिटीमा चाहिँ हेल्थ सर्भिसेस, स्वास्थ्य सेवा चाहिँ राम्रो छ भनेर भन्न सकिन्छ। यसको एन्सर चाहिँ a city is better place for health service because well equipped hospital and qualified doctors are mostly in city area. So त्यस कारणले। C, where is it possible to enjoy the beauty of nature? अब प्राकृतिक सौन्दर्यता बढी इन्जोय गर्न कहाँ पाइन्छ त, सिटी लाइफ अथवा भिलेज लाइफ? अभियसली भिलेज लाइफमा। So it is possible to enjoy the beauty of nature in village life, in village life भनेर भन्न सकियो। D, why is a city life not as healthy as village life? के छ त? Why is a city life not as healthy as village life? City life किन भिलेज लाइफ भन्दा हेल्दी हुँदैन, स्वास्थ्यकर हुँदैन, हाइजेनिक हुँदैन भनेर सोधेको छ। अब किन हुँदैन त भन्दाखेरि फर्स्टमा त पोल्युसनको कारणले, त्यसपछि फुड नै अनहाइजेनिक हुन्छ, that's why. So अब यसलाई एन्सर दिउँ। A city life is not as healthy as village life because the environment is polluted there and the food is unhygienic. Okay, अब यसलाई फुल एन्सर म एकचोटि भन्छु है त। A city life is not as healthy as a village life because the environment is polluted there and the food is unhygienic. Okay, last question. What amusement does a city provide that a village doesn't भनेर भनेको छ। सिटीले चाहिँ के एम्युजमेन्ट दिन्छ त एक्साइटमेन्टको लागि, हैन, तपाईलाई खुसी बनाउनको लागि के दिन्छ जुन चाहिँ भिलेजले दिँदैन भनेर भनेको छ। एउटा चाहिँ सिनेमा हल्स र अर्को भनेको पार्कहरू है। सो अ सिटी प्रोभाइड्स, तपाईले यसरी सुरु गर्नुपर्ने हुन्छ। A city provides cinema halls, parks and gardens for amusement that a village life doesn't. So that a village doesn't लेखे हुन्छ। ओके, यसलाई एक्चुअली पढौँ। A city provides cinema halls, parks and gardens for amusement that a village doesn't भनेर भन्यो।
ओके, यो त हाम्रो भयो क्वेसन एन्ड आन्सर। अब गरौँ वेज विथ वर्ड्स भनेर। Read the passage and find words that give similar meanings to the following words भनेर छ। ओके, सो अब माथिको प्यासेज पढेर यहाँ भएको जुन वर्ड छ यसको सिमिलर मिनिङ हेर्नु पर्यो। सो चान्स, चान्स भनेको अपर्च्युनिटी, सो चान्सको अपर्च्युनिटी। सो जबको मेबी माथि इम्प्लोइमेन्ट भनेर केही छ है त, let us see. Okay, त्यहाँनिर जब अपर्च्युनिटी। ओके, यहाँ तपाईँले जबको ठाउँमा तपाईँले लाइक सिमिलर वर्ड भनेको employment, employment. Then unnatural, so unnatural भनेको नेचुरल नभएको भनेपछि के हो त? आर्टिफिसियल हो। Then attraction, attraction भनेको आकर्षित हुनु केही चिजमा। अब यसको केही छ मिनिङ हेरौँ। सो अब एट्र्याक्टको लागि यहाँनिर चार्म भनेर छ। So charm is the synonym for attraction. And finally kindness, काइन्डनेसको लागि हामीले अघि माथि मिनिङ पनि हेरेका थियौँ, के को त भन्दाखेरि यहाँनिर सिम्प्याथीको छ है त, सिम्प्याथीको भयो। अब यो त हामीले सिमिलर हेऱ्यौँ, सिनोनियम हेऱ्यौँ। अब हामीले एन्टोनियम हेर्नु पर्यो, अपोजिट वर्ड। सो के छ त? एडभान्टेज, एडभान्टेजको डिसएडभान्टेज। Then हेभनको के होला हेरौँ। हेभनको हेल हुन्छ। अब हेल भन्ने त ठ्याक्कै वर्ड छैन, तर हेरौँ है त। सो हेभनको you can say hell or misery भन्न सकिन्छ है। Then बोर्डमको माथि हाम्रो एम्युजमेन्ट छ, amusement is the right word है, बोर्डमको एम्युजमेन्ट। त्यसपछि न्युट्रिसियसको अनहाइजेनिक, न्युट्रिसियसको अनहाइजेनिक। वेल बिङ भनेको छ, वेल बिङ भने राम्रो हुनु, यसको चाहिँ सिक लेख्नुभयो भने बिरामी भएको भनेर बुझ्यो है। ओके, here we go. त्यसपछि सीमा हेरौँ। Here are some meanings of the words from the passage. Find the words and find the crossword puzzle भनेर छ। ओके, let's do this है। सो वानमा एक्रोस हेरौँ है त। So export import business or buying and selling in enterprise भनेर छ। अब हामीले 8 एउटा लेटर भएको हेर्नु पर्यो अगाडि सीबाट भनेपछि commerce, COMMERCE, commerce. Then टूमा buy and sell business, that is trade, TRADE, trade. 3 make bigger or larger, increase गर्ने भन्दाखेरि अब 3मा हेरौँ, 3 भन्दा down enhance, ENHANCE, enhance. Then 4 unclean or filthy भनेपछि फोहोर हैन, dirty, DIRT, dirt, like dirt लेख्नु भयो भने ठिक छ। ल, यति कुरा छ, एकदमै सजिलो। त्यसपछि आउँछ हाम्रो लिसनिङ, अनि एज युजुअल हामी यो लिसनिङ चाहिँ we will skip this, र यदि तपाईँ लिसनिङ गर्न चाहनुहुन्छ भनेदेखि you can comment down, we can do listening as well है त। सो त्यो कुरा भयो। अब लिसनिङ पछि हामी स्पिकिङमा आउँछौँ। Talk to your partner and make two list to fill the following table. Merit of city life, merit of village life है। हामीले चाहिँ आफ्नो साथीसँग कुरा गरेर सिटी लाइफको फाइदा र भिलेज लाइफको फाइदा लेख्नु पर्यो, दुईटा लिस्ट बनाउनु पर्यो। Okay, merit of city life भनेको एउटा हामीले अघि पनि पढ्यौँ एजुकेसनको र अर्को भनेको I think र मेरो विचारमा पनि जब अपर्च्युनिटीको लागि। र भिलेज लाइफको भनेको हाइजेनिक फुड एउटा भयो, र अब अर्को भनेको भिलेज लाइफको चाहिँ फ्रेन्डली पिपुल है, सबैजना फ्रेन्डली हुन्छन्, त्यही भएर I like village life हैन। यो दुईटा रिजन भयो। सो अब तल छ फन विथ रिडल्स भनेर है त। सो फन विथ रिडल्समा हेर्नु न, एकदमै रमाइलो छ है। Who am I, जसको हेर्नुहोस् है त, my nose is longer than my leg, my legs are as strong as pillars, I am as useful as a lorry, I am bigger than buffalo. भनेपछि को हो त म? मेरो नाक खुट्टाभन्दा लामो छ, मेरो खुट्टा पिलरभन्दा पनि बलियो छ, म लोरीभन्दा पनि युजफुल हुन्छु, तर म भैँसीभन्दा ठुलो छु। भनेपछि को हो त? म इलाफेन्ट हो भन्ने कुरा भयो। अब यस्तै गरी तपाईँले रिडल बनाएर चाहिँ आफ्नो साथीसँग रमाइलो गर्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईँले आफ्नो क्लासमा गर्ने जब भयो। अब हामी कन्भर्सेसन हेर्छौँ, के भनेको छ त यहाँ हेरौँ त। Work in pairs to learn and share these facts. Mount Everest is the highest mountain in the world. Which is the smallest country in the world? भनेर छ। सो अब which is the smallest country in the world? Vatican is the smallest country in the world. अब फेरि क्वेसन सोधेको छ, which is the largest country in the world? Russia is largest country in the world भनेर। सो यहाँनिर चाहिँ फ्याक्टहरू छ। अब हामीले यहाँनिरबाट जान्नुपर्ने कुरा के त? सबैभन्दा सुपेरियर हाइएस्ट लेभल अफ डिग्रीमा हामी EST लगाउँछौँ है त। अब EST लगाउन नमिल्नेमा मस्ट भनेर राख्छौँ, नत्र भने EST है। यो चाहिँ सुपरलेटिभ भयो। जस्तै तपाईँको क्लासमा सबैभन्दा अग्लो राम छ भनेदेखि Ram is the tallest, Ram is the tallest among the boys of your class. Ram चाहिँ सबैभन्दा अग्लो छ। तर okay, so this is Ram, this is Hari, and अर्को एउटा छ, यो चाहिँ शिव भयो। सो शिव चाहिँ सबैभन्दा होचो छ भनौँ न। सो हरि त अग्लो छ, तर राम भन्दा त होचो छ नि त। अब हामीले यति दुईटाको कम्पेयर गऱ्यौँ भनेदेखि चाहिँ हामीले कम्पेरिटिभ, जसको चाहिँ ER लगाउँछौँ, टलर भनेर है। जस्तै Hari is taller than Shiva भनेर, तर होइन, सबैभन्दा अग्लो मान्छेको कुरा गर्नु पर्यो भनेदेखि टलेस्ट भनेर लगाउँछौँ। जस्तै यहाँनिर अब वर्ल्डको सबैभन्दा उच्च हिमाल कुन हो त भन्दाखेरि माउन्ट एभरेस्ट। माउन्ट एभरेस्टभन्दा अरू कुनै उच्च हिमाल छ त? छैन नि। सो माउन्ट एभरेस्ट भनेपछि सबैभन्दा ठुलो होइन हो। अब यसमा हाइएस्ट, सबैभन्दा सानो को त? भ्याटिकन। भ्याटिकनभन्दा सानो छ त? छैन नि, कम्पेयर गरेको होइन, एकदमै सुपर होइन, हाइएस्ट लेभल अफ डिग्रीमा कुरा गर्दैछौँ भनेदेखि EST लगाउँछौँ। EST लगाउन नमिल्नेमा मस्ट भनेर राख्छौँ है। ल, यो कुरा छ। अब यसलाई तल हामी फिलअप गरौँ। यो rewrite the following sentences with appropriate form of the given words भनेर छ। ओके, हेरौँ त। This tree is dot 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 than that tree. दुईटा बीच कम्पेयर गरेको छ भनेदेखि हामीले कम्पेरेटिभ भनेर बुझ्ने होइन, सबैभन्दा सुपेरियर, सबैभन्दा हाइएस्ट लेभल अफ डिग्रीको कुरा गर्यो भनेदेखि कम्पेरेटिभ EST लगाउने। यो चाहिँ हाइएस्टमा है त, यो चाहिँ हायर लेभल अफ डिग्री होइन, सबैभन्दा ठुलो, तर कम्पेयर गरेको छ भनेदेखि के लगाउने त? ER लगाउने। अब सबैमा ER लगाउन मिल्दैन भनेदेखि मोर लगाउने र सुपरलेटिभमा मोस्ट लगाउने है त। यो चाहिँ सुपरलेटिभ भयो, सुपरलेटिभ भयो है त। ओके, सो यहाँ दुईटा ट्री कम्पेयर गरेको छ भनेदेखि taller, this tree is taller than that tree. House C is dot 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 among the three. अब सबैभन्दा ठुलोको कुरा गरेको छ। ओके, यो हाउस ए भयो, यो हाउस बी भयो, यो हाउस सी भयो हैन। भनेको सबैभन्दा यिनीहरू तिनटा कम्पेयर गर्दाखेरि सबैभन्दा ठुलो कुन त? हाउस सी हो। यो चाहिँ सबैभन्दा टपमा भयो नि त। सो यसमा चाहिँ house C is the biggest among the three. र यो सुपरलेटिभको अगाडि जहिले पनि द आउँछ है। सो बिगेस्ट भनेपछि द आउँछ। दीपिका is older, किनकि दुईजना मात्रै कुरा गरेको छ। That pig is fatter, किनकि दुईटा पिगको मात्रै कम्पेयर गरेको छ, this and that. This stick is longer, दुईटाको कम्पेयर गरेको छ। Mister Gurung can run faster, sorry Mrs Gurung can run faster than Mister Gurung भनेर भने। G math book is more expensive सो यसमा चाहिँ ER लगाउन मिलेन, एक्सपेन्सिभर हुँदैन नि त, सो मोर लगाइन्छ है कम्पेरेटिभमा। A 1 rupee coin is lighter होइन हलुङ्गो हुन्छ than 5 rupees note. तर सबैभन्दा हलुङ्गो हुन्छ। A 1 rupee no coin is lightest भनेको भए चाहिँ सबैभन्दा हलुङ्गो हुन्थ्यो, तर यहाँ त दुईटाको कम्पेयर गरेको छ। Who knows, 1 rupee coin भन्दा पनि हलौँ अरू कुनै छ कि भन्ने कुरा हो है। Okay, a cup is prettier than the tray है त, यो कुरा छ। अब हेरौँ study skills. Ask your uncle or aunt or any of your relatives for a book. Read it and prepare a book review. Share the review in the class. Mention the following: name of the book, its writer, date of publication, publisher and the country, brief summary of the book and why you like the book. अब यो युनिटभन्दा अगाडि युनिट 8 मा तपाईँले चाहिँ लाइब्रेरीबाट बुक ल्याउनुहोस्, त्यसको चाहिँ अथरको नेम होइन, कसले चाहिँ लेखेको हो, बुकमा के छ, रिकमेन्ड गर्नुहुन्छ कि हुँदैन, किन यो बुक मन पर्यो लेख्नुहोस् भन्ने एउटा टास्क थियो। र यहाँ त्यो बुकको रिभ्यू लेख्ने भनेर छ है। अब बुकको रिभ्यू लेख्दाखेरि चाहिँ यो बुक कसले लेखेको हो, कहाँ पब्लिस भएको हो, कहिले लेखेको हो भन्ने, र यो बुकमा के के छ भनेर लेख्ने, यो बुकमा तपाईँलाई के के मन पर्यो भनेर लेख्ने, यो बुकमा के के मन परेको छैन भनेर लेख्ने, र के भइदिएको भए चाहिँ यो बुक बेटर हुन्थ्यो भनेर लेख्ने, र यो बुक अरूलाई रिकमेन्ड गर्नुहुन्छ हुँदैन भनेर पनि लेख्ने है। यो चाहिँ रिभ्यू लेख्ने कुरा भयो। सो यो चाहिँ तपाईँले युनिट 8 को टास्कसँग कम्बाइन गरेर पनि गर्न सक्नुहुन्छ है। सो म चाहिँ अहिले चाहिँ राइटिङ गर्छु है। यो चाहिँ तपाईँको टास्क भयो र यदि लेख्नु भएको छ भने कमेन्ट गर्नुहोला, म कस्तो छ त भनेर चेक गर्छु है। Okay, write a paragraph on why I like city life or village life. अब तपाईँलाई सिटी लाइफ मनपर्छ कि भिलेज लाइफ मनपर्छ भनेर एउटा लेख्नु पर्यो। सो त्यसको एउटा प्याराग्राफ हामी हेरौँ है त, म सर पढेर तपाईँलाई सुनाउँछु। Okay, life in a village is friendly, simple and easy. People in the villages can have more scope for natural people in the village can have more scope of natural pastime which cannot be expected in the city life. The people of the rich and the middle class seem to be happy in the village, but the poor people often lead miserable life. Life in a village is almost calm and quiet, except some unwanted incident created by evil-minded people. Most of the village people are easygoing and cooperative. One comes to others' necessity. People in villages keep themselves busy with works. Men look after the work outside and women perform their domestic work. Fresh vegetables, fish, fruits, etc. are available and cheap in village. Though most of the people in the village lead a very simple life, they are not to be away from enjoying different cultural programs like Jatra, Jari, Kirtan and many items of entertainment. Generally, the celebrations are quite plain and simple, but the aged of them do not attend the functions. They are happy with their house and harvest. The village house lead the life of plain living and high thinking. They think high because they think in terms of God and religion. The village mosque maintains their social and moral upkeep. Most of the village people get up from early in the morning and perform their work before the sun sets. Village life is tranquil and enjoyable despite few problems. Many people prefer village life only for its healthier environment. So that's why I like village life भनेर भन्न सक्नुहुन्छ है। यो चाहिँ एउटा सर्ट प्याराग्राफ थियो। यसरी नै तपाईँलाई अब भिलेज लाइफ मनपर्छ कि सिटी लाइफ मनपर्छ, you can write है त। अनि as usual if you comment I will check it है त। ओके, एन्ड हाम्रो फाइनल टेस्ट योरसेल्फ छ। So fill in the blanks with correct forms of adjective given in the brackets. A हेरौँ त, my son can't lift this box, it is dot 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 than he expected. उसले एक्सपेक्ट गरेको भन्दा यो चाहिँ हेभी छ, यो चाहिँ हेभियर छ। यो चाहिँ फेरि कम्पेरेटिभ र सुपरलेटिभकै कुरा आउँछ। Okay, animal is dot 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 animal in the forest. अब तपाईँले A tiger, okay, a tiger भनेपछि जङ्गलमा सबैभन्दा खतरनाक जनावर के हो त भन्दाखेरि तपाईँको माइन्डमा आउँछ टाइगर, होइन, बाघ भनेर। अब यहाँ कुनै कम्पेयर पनि गरेको छैन भनेपछि यो सुपरलेटिभ हो। अब सुपरलेटिभमा के लाग्छ? इएसटी लाग्छ। इएसटी लाग्न नमिल्नेमा मोस्ट भनेर लाग्छ। अब यसमा डेन्जरस हुन्छ त हुँदैन, सो मोस्ट डेन्जरस हुन्छ। A tiger is most dangerous animal in the forest. This dress is more expensive than the one we saw yesterday. हिजो देखेको र आजको ड्रेससँग कम्पेयर गरेको छ दुईटा, that's why मैले मोर लगाएँ, comparative. D, my father is always busy. He is the busiest. He is the busiest है त। सो मेरो फादर जहिले पनि बिजी हुनुहुन्छ, मैले चिनेको मान्छेमा उहाँ चाहिँ सबैभन्दा बिजी हो भनेको चाहिँ he is the busiest person I know. E, it is hotter today than it was yesterday. हिजोसँग compare गरेको छ, आज चाहिँ बढी तातो छ, गरिम छ भनेर। Milk is a good drink. यहाँ चाहिँ इन अ जेनरल सेन्स चाहिँ मिल्क चाहिँ राम्रो खानेकुरा हो भनेर भनेको छ। So a turtle is slower than rabbit. ऱ्याबिटसँग compare गरेको छ, comparative. H, who is the dot student in a class र ब्राकेटमा इन्टेलिजेन्स छ। सबैभन्दा इन्टेलिजेन्ट मान्छे को हो त? सबैभन्दा भनेपछि सुपरलेटिभ। अब के लगाउनु पर्यो? इएसटी अथवा मोस्ट। अब इन्टेलिजेन्टमा इन्टेलिजेस्ट हुँदैन, so who is the most intelligent? Who is the most intelligent student in a class? I, Rakesh is much, अब दुईजनाको कम्पेयर उसको वाइफसँग भनेपछि ओल्डर, इआर लगाउनु पर्यो, comparative. Rakesh is much older than his wife. J, the elephant is, अब एलिफेन्ट भनेको ल्यान्ड एनिमलमा सबैभन्दा ठुलो हो नि त, सबैभन्दा ठुलो भनेपछि superlative, is the biggest, EST लगाउन मिल्यो। The elephant is the biggest land animal in the world. अब यहाँनिर एउटा कहाँ आयो भन्दाखेरि बीमा है, यसलाई चाहिँ a tiger is dangerous animal in the forest लेखे पनि मिल्छ है, किनकि as in a general sense tiger चाहिँ बाघ भनेपछि डेन्जरस छ भन्ने कुरा भयो, तर सबैभन्दा डेन्जरस टाइगर नै हो त भन्ने कुरा पनि एउटा क्वेसन आउला नि त। सो तपाईँलाई लाग्छ टाइगर सबैभन्दा डेन्जरस हो भनेपछि चाहिँ a tiger is the most dangerous animal in the forest लेख्न सक्नुहुन्छ। होइन, एज अ जेनरल तपाईँ चाहिँ ओके टाइगर चाहिँ खतरा नै छ है भन्ने कुराले चाहिँ डेन्जरस मात्रै लेख्नु भए पनि it's okay. So अब नेक्स्ट प्रोजेक्ट वर्कमा फेरि काम दिएको छ। Each one of you must have a book at your home with some relatives of your or with some relative of yours. Bring it to the class and make a small library. All of you can read and share different books भनेर छ। तपाईँको घरमा स्पेयर बुक होला, अब बुक लिएर आएर चाहिँ पढ्नु पर्यो होइन, आफ्नो रिलेटिभको अथवा आफ्नै घरमा भएको, र अब तपाईँको साथीसँग साटेर होइन, उसले तपाईँको पढ्ने, तपाईँको बुक उसले पढ्ने गरेर यो प्रोजेक्ट वर्क गर्नु पर्यो। र यो बुक पढ्दाखेरि तपाईँले हेर्नुहोस् न, 7 को स्टडी स्किलको पनि तपाईँले टास्क गर्न सक्नुहुन्छ। यस्तै गरी योभन्दा अगाडि च्याप्टरमा पनि युनिट 8 मा पनि यो बुकसँग रिलेटेड एउटा टास्क छ, त्यो पनि गर्न सक्नुहुन्छ है। तिनवटा टास्क एउटै कामले हुन्छ, सो त्यो पनि गर्नुहोला। अब यसमा इम्पोर्टेन्ट कुरा भनेको कम्पेरेटिभ र सुपरलेटिभको बारेमा बुझ्नु पर्यो र त्यसपछि यो सिटी लाइफ र भिलेज लाइफको बारेमा बुझेर लेख्न पनि जान्नु पर्यो है त। सो यो भयो हाम्रो युनिट 8 को कुरा। अब यसमा नबुझ्नु भएको छ भने you can comment down or call us at 9849595895। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jai Chandra Surya. Peace.